अब यो ढुङ्गामा यो फोटो है। ध्रुव दाइले के तयार गर्नुभयो म यहाँ थोरै देखाउँछु है। ल यसरी रेडी भएर रहेछ। योदेखि तल चाहिँ म चलाइदिन्न होइन। र महावीर फोनको
यो के अरे क्याम्पसदेखि लिएर हरेक कुरोको चाहिँ अलिकति सुविधा सम्पन्न भएको सहर कुन हो धरान भन्ने उहाँलाई थाहा छ, आउनुहुन्छ उहाँ।
हो।
विरोध गर्ने अनि त्यसरी सर्वदान किन गएको भनेर रोक्ने छेक्ने त्यसरी गर्नुभयो भने चाहिँ राष्ट्रले चाहिँ त्यसरी गर्यो भने चाहिँ राष्ट्रले गर्नु खोजेको चाहिँ के हो भन्छु क्या। अनि मान्छे सबै जनता एउटै, जनता हेर्नुको लागि चुन्ने।
तपाईँ हाम्रो अभिभावक हो, तपाईँले कराउँदाखेरि, तपाईँले चाहिँ गुनासो राख्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। अब
अप्ठ्यारै लागे पनि तपाईँहरूलाई अप्ठ्यारै लागे पनि भन्नु लागेको कुराहरू चाहिँ म चाहिँ फेरि मनभित्र।
हजुर हजुर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क आइसकेको छु। र विशेष गरी आज चाहिँ म यता काम हुँदैछ यतैतर्फ जान्छु, त्यसपछि तल तर्फ पनि काम हुँदैछ। यो चाहिँ एकदमै ठुलो ठाउँ भएको कारणले गर्दा यस्तो छ है। यहाँ चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको कविता खोप्नका लागि यो धरानको नक्सा तयार भइसकेको छ। अब भने यसमा खोप्ने काम चाहिँ को मार्फत हुन्छ भनेर रोजन दाई होइन, या वडा अध्यक्ष यहाँ संयोजकमा को हुनुहुन्छ होइन, उहाँलाई सोधेर जानकारी दिनेछु। यो सँगै हाम्रो उता भाइ हुनुहुन्छ, माथिल्लोपट्टि को काम पनि हुँदैछ भने यहाँ त्यो तयार हुँदैछ। त्यो तयार भइसकेको छ। यो ढुङ्गामा दाताहरूको शिला लेख राख्नकै लागि होला मलाई जहाँसम्म लाग्छ। यो ढुङ्गे कला पार्कमा चाहिँ जति पनि दाताले सहयोगहरू गर्नुभएको छ उहाँहरूको नाम चाहिँ हामी शिला लेखमा राख्दैनौँ, यो ढुङ्गामै खोपेर राख्नेछौँ। यो पनि जानकारी दिउँ। र धेरैभन्दा धेरै दाताहरू जोडिनु भएको छ र अझै पनि जोडिन सक्नुहुनेछ है। धरान 4 खैरेनी 4 धनबहादुर राईको यो चाहिँ भिजन होइन। ल अहिले बिसाएको टाइममा ल भाइलाई नमस्कार। के बन्दैछ अहिले? यो सानो बनाउँदै हुनुहुन्छ?
यो चाहिँ दाताहरूको नाम
ओहो, दाताहरूको शिलालेख राख्ने, शिलालेख भन्दा पनि यही खोपिने है।
यहीँ छोपिने। हजुर,
ल एकदमै नयाँ काम हुँदैछ, आजैबाट थाल्नु भएको हो?
आज भर्खरैबाट।
आज भर्खरै भर्खरै। हाम्रो यो कविता कुद्ने यो ढुङ्गा चाहिँ तयार भएको हो?
अब तयार भएको जस्तो अवस्था आइपुगेको छ।
अबको काम चाहिँ तपाईँ गर्दै हुनुहुन्छ कि अरूले गर्दै हुनुहुन्छ, के छ?
अब कविता लेख्ने त अर्कै हो।
ए, कविताको जिम्मेवारी चाहिँ तपाईँले सम्हाल्नु भएको छैन?
छैन, मैले त ठाउँ बनाउने जिम्मेवारी मेरो
ल, यो लेख्ने काम चाहिँ आउँदैन?
हजुर, लेख्ने काम चाहिँ अब टाइप गरिहाल्यो भने त लेख्ने बारहरू पनि पर्छ।
हो, तर गरे चाहिँ छैन है। भनेपछि अब यहाँ पनि शिला लेख्ने ठाउँ तयार पार्नुहुन्छ, तर खोप्नु चाहिँ अरू नै हुनुहुन्छ।
हजुर, खोज्नु चाहिँ अरू नै हुन्छ।
ओहो, भाग भाग है।
हजुर,
ढुङ्गाको काम गाह्रो
अब गाह्रो नै भन्नु पर्ला नि।
सधैँ। अब सिमेन्ट बालुवा
तर अब के अरे, मलाई त खासै त्यति धेरै गाह्रो लाग्दैन, किनभने म ढुङ्गाको काम धेरै गरेको, त्यही भएर मलाई चाहिँ धेरै गाह्रो
ए लाग्दैन।
अब यो काम भन्नु पनि आफूले गरेको काम त अब के को गाह्रो भन्नु, गाह्रो त धेरै गाह्रो हुन्छ नि।
हो हो हो, सिमेन्ट बालुवाको काममा तपाईँलाई देखियो नि त होइन, माथि श्रमदान चौतारामा।
हजुर, सिमेन्ट बालुवाको काम देखियो। हजुर,
त्यसपछि डाइरेक्ट अब ढुङ्गामा आउँदा त गाह्रो नै भयो होला।
हजुर। मैले अब ढुङ्गाको काम त अब पहिला पनि गरेकोले अब खासै त्यति धेरै गाह्रो बिचमा ग्याप त अब यहाँ आएपछि त अब ढुङ्गा यताउता काट्ने काम त भएन खासै होइन।
बिचमा ग्याप चाहिँ भएको हो। हजुर
अब यस्तै श्रमदानको क्रममा अलिक दिन भनौँ न 10-15 दिन चाहिँ भयो गमलाको लागि पाएको।
भयो।
अब ठुलो ढुङ्गा चाहिँ काट्नु पाइएन।
ए मौका पाइएन, तर अब ढुङ्गे कला पार्कमा पाइयो।
यहाँ आएपछि हजुर यहाँ आएपछि यहाँ त अब अरू काम गर्छु भन्दा पनि यसो ढुङ्गा काट्नु, यस्तै ढुङ्गा काट्ने।
ल, जानकारीको लागि धन्यवाद है। उहाँहरू काम गर्दै हुनुहुन्छ, लामो समय पनि नल्याउँ है, उहाँहरूले आराम गरेको टाइममा मात्रै उहाँहरूसँग जानकारी ल्याउँ। र यहाँ चाहिँ दाताको नाम राख्नको लागि अहिले यो ढुङ्गा तयार हुँदैछ। यस्तो छ, दाताको नाम पनि ढुङ्गामै खोपिनेछ र ढुङ्गे कला पार्कमा आएर होइन दाताहरूले चाहिँ आफूले आफूलाई खोज्नुपर्ने हुन्छ भने यता हाम्रो भाइ हुनुहुन्छ है। यस्तो छ, यहाँ चाहिँ हाम्रो अब के तयार हुँदैछ त्योभन्दा अगाडि चाहिँ होइन कृषकको तस्बिर कुदिनेछ भन्नुभएको थियो भने अब केही चेन्ज भयो कि त्यही छ है। उहाँहरूको श्रमदान हो, त्यही भएर उहाँहरूलाई यही बना यही गर भन्ने कुरा पनि हुँदैन। यस्तो छ है, हेर्नका लागि आउनु भएको उहाँ चाहिँ। ल दर्शक महानुभाव, अहिले मेरो हातमा देख्न सक्नुहुन्छ गाैतम बुद्धको यो तस्बिर है। यहाँ कलाकारहरूको श्रमदान हो है। उहाँहरूले चाहिँ यो ढुङ्गामा यही बनाउँछु भनेर उहाँहरूले सुरु गर्नु भएको हुँदैन के, त्यही भएर पनि अब यहाँ बुट्टा भर्दै हुनुहुन्छ। हाम्रो यो ढुङ्गाको यो फ्रेम तयार भइसकेको छ भने अब यहाँ चाहिँ यो शान्तिको प्रतीक होइन गाैतम बुद्धको तस्बिर खोपिँदैछ। ल यहाँ भाइबाट उहाँको पनि श्रमदान हो र श्रमदाताहरूलाई होइन हामीले यही बनाउनु यही गर्नु भनेर अराउने कुराकानी हुँदैन र एकदमै नयाँ हुँदैछ जे बने पनि होइन। यस्तो छ है। यहाँ भाइ चाहिँ बोल्ने अवस्थामा हुनुहुन्न र म उहाँलाई सोध्दिनँ पनि, किनभने पुरै मास्क होइन सबै खोल्नुपर्ने हुन्छ नि त। ल अहिले धुलो उडाउने काम पनि सकिएको छ। यस्तो छ है। अब यो ढुङ्गामा यो फोटो है, यसरी गाैतम बुद्धको फोटो भने यहाँ धुलो उडाउनको लागि यहाँ तयारी यसरी काम भइरहेको छ धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा। र यति गाह्रो है ढुङ्गाको काम, ढुङ्गालाई खोपाल्नु होइन, यसलाई बुट्टा बनाउनु एकदमै हामीले प्रत्यक्ष हेरिराख्दा चाहिँ गाह्रो लागिरहेको छ, गाह्रो पनि छ काम। र यसरी काम भइरहेको छ। र यहाँ अब यो गाैतम बुद्धको तस्बिर खोप्ने काम कहिलेबाट हुन्छ अवश्य पनि म जानकारी दिने नै छु भन्दै अब म तल महावीर पुन होइन उहाँकोमा लानेछु म तपाईँहरूलाई। त्यहाँ एकदमै ठुलो टिम हुनुहुन्छ है, त्यहाँ के हुँदैछ म पनि जाँदैछु, तपाईँहरूलाई पनि लान्छु है। ल आज ध्रुव दाई,
आजको त्यो डिस होम र त्यो वाइफाईको सिग्नल हान्नुपर्ने थियो होइन, तर ढिलो पनि आयो, फेरि हान्नु पनि फेरि अप्ठ्यारो छ क्या त हान्नुलाई।
हजुर
अब
अबको काम के भन्नुभयो दाई?
त्यो डिस होम र त्यो वाइफाईको त्यो उ छ नि सिग्नल, त्यो सिग्नल त्यो हान्दै गरेको अब भोलि आएर हान्छु फेरि, आज अलिकति हान्यो।
हजुर सिग्नल, ए आजबाट सुरु भयो।
सुरु भयो। अनि त्यो अब फेरि त्यो पुनको पनि मजाले भएको थिएन नि त, माघे पुनको अझै मजाले बनाउनु बाँकी नै छ।
हजुर हजुर
अब बेला बेलामा आउँदै आउँदै गर्दै गर्दै गर्ने हो।
हो हो
अब एकदम त अब आएर गरिरहनु पनि भ्याइँदैन, आफू पनि आफ्नो काम गर्नुपर्छ होइन।
हजुर हजुर आफ्नो पनि काम छ। हजुर
त्यसले गर्दाखेरि भ्याउँदा भ्याउँदा आएर हान्नुपर्छ। अस्तिदेखि त आउने त बाटो बिग्रेर सकिनँ नि त आउनु, त्यो गाडी नै मेरो बिग्रियो नि त त्यो बाटोले गर्दाखेरि।
हो हो बाटो बन्दको कारणले गर्दा होइन ध्रुव दाईलाई गाह्रो भयो।
गाडी बिग्रियो नि, तलबाट घुमेर आएको, पर पल्लोबाट त खाल्टा र खुल्ची जनसाङ्ग्रा हुँदै फेरि यो चारचके गाडी हिँड्नु नै गाह्रो हुन्छ कि त्यस्तो ठाउँमा, फन्टाङ र फन्टाङ यता र उता ठोकिन्छ, यतै ठोकिन्छ उतै ठोकिन्छ।
है। हो हो, समस्या।
गाह्रो समस्या।
र अहिले अब विशेष गरी हामीले ढुङ्गामा खैरेनी टारमा महावीर पुनको तस्बिर खोप्दैछौँ र महावीर पुन हाम्रो छेउछेउ जिल्लामै हुनुहुन्छ होइन दाइ?
आउँदैछ, आउँछ अब भोलितिर आइपुग्छ कि आज आइसक्यो धरान।
ए, धरान आउँदै हुनुहुन्छ
धरान आउँदैछ, आउँछ आउँछ।
भने?
बेल्टार आइसकेपछि धरान त आइहाल्छ नि।
हजुर।
धरान आउनु त त्यो कति छ, धेरै छैन नि त। अब त्यो बसातिर हुँदै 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 आउँदैछ त मान्छे।
र के भन्नुहुन्छ दाइ, यति अब ढुङ्गामा उहाँको तस्बिर होइन, उहाँको सम्मान स्वरूप खोपिँदैछ, कुदिँदैछ र उहाँ नजिक नजिकै हुनुहुन्छ, उहाँलाई यो काम होइन देखाउन हेराउन इच्छा छ कि छैन दाइ?
अब उहाँले आफ्नो आफ्नो कृतिहरू त गरेको जसलाई पनि राम्रो लागिहाल्छ, उहाँ त खुसी भइहाल्छ नि, त्यतिखेर पनि खुसी हुन्छ नि।
हजुर।
किनभनेदेखि उहाँको भनेको मरेर प्रान्त पनि उहाँको चाहिँ यहाँ इतिहास हुँदैछ, उहाँ त त्यतिकै खुसी हुनुहुन्छ नि।
हो हो,
अब यो कसले बनाएको हो, कसको नेतृत्वबाट बन्यो भन्ने त उहाँलाई कौतूहलता हुन्छ नि त, चासो हुन्छ होइन, चासो हुन्छ, बुझ्नुहुन्छ उहाँले।
चासो
अब मेरो मात्र होइन रहेछ, अरूको पनि रहेछ भन्ने उहाँले धेरै कुरा राम्रो कुरा गर्नुहुन्छ। उहाँले आउनुहुन्छ, उहाँ धरान त आइहाल्नुहुन्छ, आउनुहुन्छ आउनुहुन्छ।
है, उहाँ यहाँ खोज्दै खोज्दै आउनुहुन्छ।
यहाँ उहाँको किताबै पनि अब बिक्री गर्दै गर्दै आउँदाखेरिमा उहाँ धरान त नआउने त कुरै हुँदैन, यहाँ झन् हानि नै छ अब होइन।
हजुर। हो हो
यो के अरे क्याम्पसदेखि लिएर हरेक कुरोको चाहिँ अलिकति सुविधा सम्पन्न भएको सहर कुनै हो धरान भन्ने उहाँलाई थाहा छ।
हो हो
आउनुहुन्छ उहाँ। उहाँ आएर कुनै कुनै अब राम्रो राम्रो के अरे क्याम्पसले लिएला होइन, स्कुलले लिएला, हो।
हो,
त्यसले गर्दाखेरि बिक्री चाहिँ धरानमा उहाँको ठुलो एउटा चाहिँ उद्देश्य बोकेर चाहिँ उहाँ आउनुहुन्छ। म बिक्री गर्छु, किनिदिन्छ, सहायता गरिदिन्छ भन्ने उहाँले चाहिँ लिएर बोकेर आशले पनि उहाँ आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ उहाँ।
आश लिएर। ल, हामी पनि आश गरौँ है, यो ढुङ्गे कला पार्कमा पनि उहाँको पाउ परोस् होइन, उहाँको यहाँ उहाँको सम्मानको लागि यहाँ ढुङ्गे कला पार्कमा पनि काम भएको छ।
हजुर,
र ध्रुव दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। अब काम हुन्छ नै, हामी अवश्य पनि जोडिने नै छौँ। हस् त, धन्यवाद दाइ।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
ल, अब भने हामी हजुर, ल अहिले यहाँ ध्रुव दाइसँगको कुराकानी र यहाँ यति ठुलो टिम आइसक्नु भएको छ है।
यसको दिदीलाई पनि लागेछ के भने यो कल चाहिँ ढुङ्गाभित्र छिरेर फुटाएर निकालेको भन्दै अध्यक्ष र मात्र होइन, उहाँलाई पनि त्यस्तो लागेको छ।
ल,
यो चाहिँ त्यो भित्र चाहिँ थियो रहेछ, अनि यो फर्लक फर्लक निकालेकै रहेछ।
आज अस्मिता बहिनीको मम्मी पनि है खैरेनी टारबाट आज ढुङ्गे कला पार्कमा, ए सुमन टारबाट खैरेनी टारमा ढुङ्गे कला पार्कमा है।
सुमन टारबाट, सुमन टारबाट टाढै टार फेरि चारमा होइन।
कस्तो लाग्यो वडा अध्यक्षज्यूको यो काम, आफ्नै वडा
भिजन दिदी
होइन, हाम्रो अध्यक्षज्यूले यस्तो काम गर्नुहुँदैछ भनेर थाहा उहाँ आज उहाँ भाइले चाहिँ ल्याउनु भयो, आज चाहिँ थाहा पाएँ उहाँले लुकाएर गर्नुभएको रहेछ।
आज थाहा पाउनुभयो, धन्यवाद उहाँलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
सरप्राइज दिने कुरा थियो कि क्या हो
मेरो
अनि काम गर्ने मान्छे भनौँ अब हाम्रो मेयरसँग पनि के अरे सर्वदान गर्दै गरेको देखेर चाहिँ झनै पार्टीबाट पनि अध्यक्षबाट पनि निकालिदिएको भन्ने कुराहरू पनि सुनिन्छ।
है?
यो देख्दै गर्दा यो सुन्दै गर्दा चाहिँ दुःख लाग्दो कुरा हो, किनभने मान्छे पदमा पुग्नु भनेको अनि मान्छेलाई चुनेर पठाउनु भनेको चाहिँ कामै गरोस् भनेर हो क्या।
हो हो
कामै गरोस् भनेर चाहिँ जसको अलिक त्यहाँबाट चाहिँ दिमागहरू धेरै छ उसलाई चाहिँ चुनेर पठाउनु हो। तर अब त्यो काम गर्नु नदिनुको लागि हो भने त के गर्नु चाहिँ चुन्नु, के किन अब त्यहाँ चुनावमा लडाउनु होइन, त्यो चाहिँ बेकारै भयो नि त। यो नेपाल सरकारले यसरी भन्दै गर्दाखेरि चाहिँ धेरै दुःख लागेको कुराहरू आज सुनियो होइन। अब त्यस्तो चाहिँ नभएको होस् होइन। अब यो चाहिँ एउटा संसद भएर जानु अनि कुर्सीमा बसेर दुनियाँ अब त्यो राष्ट्रलाई चाहिँ अब करहरू उठाएर त्यहाँ एउटा थुपारेर बस्नुको लागि मात्रै पो कुर्सीमा पठाउनु, जनताले पठाउनु पर्ने रहेछ जस्तो कुरा बुझियो क्या।
है।
अब एउटा हर्क सरले चाहिँ एकदम राम्रो होइन, उहाँले चाहिँ नेपाल सरकारले चाहिँ काम गर्दै गरेको पार्टी नभएर चाहिँ पार्टीबाट नउठेको कारण चाहिँ उहाँलाई चाहिँ बजेटहरू हालिदिँदैन भन्ने कुराहरू पनि अब सुन्नुमा आएको छ। सत्य के हो हामीलाई थाहा छैन, तर पनि जो काम गर्दैछ नि त्यो व्यक्तिलाई चाहिँ काम गर्नु नदिनु हो भने चाहिँ अब हामीले चाहिँ संसद चुनेर पठाउनु चाहिँ किन, जो कोही पनि होइन कुर्सीमा बस्नु चाहिँ किन, अब किन मान्छे अब जनतालाई मात्रै चुसेर बस्नेको लागि कुर्सी रोजेर जाने हो त? किन हामीले बेकारमा उनीहरूलाई चाहिँ होइन एउटा चुनाव दिएर के अरे भोट दिएर चुनेर पठाउनुको कारण त्यो बेकारमा जस्तो क्या यस्तो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ अनि उहाँलाई पनि त्यस्तो भएको घटनाहरू अहिले सुन्दाखेरि चाहिँ धेरै चित्त दुख्ने कुराहरू, एउटा दुःख लाग्यो।
है दुःख लाग्यो।
उहाँ चाहिँ एउटा एमाले पार्टीबाटै पठाउनु चाहिँ चुनेर निकालेको हो होइन।
हजुर।
र पनि झनै किन चाहिँ त्यो के अरे सर्वदानमा गएको, किन सघाएको भन्ने कुराहरू भयो अरे, अनि झनै निकालिदियो भन्ने कुराहरू पनि अहिले सुन्नुमा आएको छ। यस्तो दिमागहरू होला हाम्रो नेपालको आफ्नो सोचाइ होला होइन, हाम्रो नेपालको जनताको यस्तै सोचाइले गर्दा यो ठाउँ चाहिँ नेपाल चाहिँ कहिले अगाडि बढ्न नसकेको हो क्या। यस्तो सोचाइहरूले, यस्तै दिमाग भएको व्यक्तिहरूले गर्दा नै यो नेपाल चाहिँ कहिले उँभो लाग्न नसकेको, कहिले अगाडि बढ्न नसकेको। अन्तर्राष्ट्रहरू कस्तो कस्तो धनी मनी भएर होइन, कस्तो विकसित ठाउँ भएको छ, हाम्रो नेपाल चाहिँ जहिले पनि झुत्रेर झाम्रे।
हो।
यस्तै दिमाग भएको अनि यस्तै सोचाइ भएको मान्छेहरूले गर्दा नै यस्तो भएको हो। मलाई चाहिँ त्यस्तो लाग्यो अहिले यो कुराहरू सुन्दै गर्दा। जसले चाहिँ काम गर्दैछ उसलाई चाहिँ बजेट नदिनु, अनि जसले काम गर्दैछ उसलाई चाहिँ सघाउनु नदिनु भनेको चाहिँ त्यो दिमाग चाहिँ त्यस्तो मान्छेको दिमाग चाहिँ कस्तो छ भन्छु क्या म चाहिँ। तर हामी जस्तो एउटा दाउरा बोकेर खाने, घाँस काटेर यसो एउटा दुईवटा बस्ती पालेर बस्ने मान्छेको जतिको नि दिमाग रहेन रहेछ देश चलाउने मान्छेहरूको जस्तो मलाई चाहिँ त्यस्तै अनुभव लागेको छ।
यदि अब अध्यक्षज्यूको कुरा तपाईँले धेरै बुझ्नुभयो, बाई the way अध्यक्षज्यूलाई कतै केही भयो भने सुमनटारवासी तपाईँले के गर्नुहुन्छ?
हजुर, अब त्यो त राष्ट्र जान्दछ, हामी त के जान्नु, हामी त एउटा बासिन्दा हो होइन।
अध्यक्षको पक्षमा उठ्नुहुन्छ?
अब के गर्नु होइन, जसले चाहिँ काम गर्दैछ होइन, राम्रो काम गर्ने मान्छेको अब उसलाई चाहिँ अब त्यस्तो टार्गेट हेर्छ भने चाहिँ राष्ट्रले चाहिँ गर्नु खोजेको चाहिँ के हो भन्छु नि म चाहिँ। राष्ट्रले चाहिँ गर्नु खोजेको चाहिँ के हो?
हो,
एउटा कुना काप्चामा जहाँ चाहिँ दुर्गम क्षेत्र छ, जहाँ चाहिँ दुःख छ, त्यहाँ चाहिँ विकास हुनु नदिनु, अनि त्यहाँ चाहिँ अब जसले चाहिँ जहाँ हेरिरहेछ, दुःख ठाउँमा हेरिरहेछ उसलाई चाहिँ विरोध गर्नु, अब त्यो त्यस्तो कामहरू भयो भने चाहिँ यो राष्ट्रले चाहिँ गर्नु खोजेको चाहिँ के हो भन्छु म चाहिँ।
राष्ट्रलाई प्रश्न।
अध्यक्षज्यू सधैँ श्रमदानमा जाँदै हुनुहुन्छ, निरन्तर जानुपर्छ कि पर्दैन दिदी?
होइन। अब यो सर्वदान हामीले भरसक चाहिँ हामीले विभिन्न करहरू तिरिरहेछौँ होइन, छ बजेटहरू छ भने चाहिँ भरसक हामी कति नेपालमा चाहिँ बेरोजगारीहरू छन् होइन।
हो।
अब कति मान्छेले बिहान कमाएर लिएर चाहिँ बेलुका खाने पनि हुन्छ। यस्तै रोजगारहरू दिएकै राम्रो, तर पनि अब नपुग्ने ठाउँमा त गर्नु पऱ्यो नि त ठाउँ बनाउनुको लागि होइन। हल्का फल्का अब सहायता कसरी चाहिँ आफ्नो ठाउँ बन्छ त्यो चाहिँ सरसल्लाह गरेर गर्न पऱ्यो। तर अब यति राष्ट्रमा चाहिँ बजेट छ, हाम्रो देशमा बजेट छ, अब त्यसलाई चाहिँ कुना कोप्चामा कहाँ थुपारी राखेर चाहिँ मान्छेलाई समाधान गराउनु पनि ठिक छैन। तर दिँदै नदिएको ठाउँमा होइन अब गर्नुपर्ने छ। अब राष्ट्रले चाहिँ नेपाल सरकारले दिँदैन भने त हाम्रो ठाउँ त बनाउनु पर्छ, गर्नु पऱ्यो नि त होइन, गर्नु पऱ्यो।
श्रमदान गर्नै पर्यो।
हल्का फल्का अब जति हुन्छ जति सक्छ आफ्नो क्षमताले पुग्ने गरी त गर्नु पऱ्यो। म चाहिँ के भन्छु भने अब यो नेपाल सरकारले यसरी बजेटहरू नदिने, जो चाहिँ काम गर्ने मान्छे अनि उसलाई चाहिँ नदिने, विरोध गर्ने, अनि त्यसरी सर्वदान किन गएको भनेर रोक्ने छेक्ने, त्यसरी गर्नुभयो भने चाहिँ राष्ट्रले चाहिँ त्यसरी गर्यो भने चाहिँ राष्ट्रले गर्नु खोजेको चाहिँ के हो भन्छु क्या। अनि मान्छे सबै जनता एउटै, जनता हेर्नुको लागि चुनिएर चाहिँ माथि स्थान कुर्सीमा पुग्छन्। तर अब कुर्सीमा पुगेर चाहिँ अब सबैलाई चाहिँ नहेर्नु भनेर चाहिँ सल्लाह दिन्छन् भने चाहिँ त्यो के को लागि कुर्सीमा चुनिएर गएको भन्छु म चाहिँ।
ल, ढुङ्गे कला पार्क आएर आज आफ्नो भनाइ होइन, आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद है समयको लागि।
ल दिदी विचार
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म पनि थोरै बोल्छु।
ल
ल, यता वडा अध्यक्षज्यू पनि बोल्नुहुन्छ हाम्रो।
दिदी, आदरणीय दिदीलाई धन्यवाद छ। उहाँले आज यो ढुङ्गे कला पार्कमा टेकिदिनु भयो। यो टेक्दाखेरि एक खालको शुभ दिन आउँछ भन्ने लागेको छ मलाई, होइन। अब मलाई वडा अध्यक्ष बनाउनेमा तपाईँको पनि ठुलो हात छ।
प्रभुले आशिष दिनुभएको होस्।
हो।
अनि त्यसो हुनाले तपाईँ हाम्रो अभिभावक हो, तपाईँले कराउँदाखेरि, तपाईँले चाहिँ गुनासो राख्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। अब
अप्ठ्यारै लागे पनि, तपाईँहरूलाई अप्ठ्यारै लागे पनि भन्नु लागेको कुराहरू चाहिँ म चाहिँ फेरि मनभित्र रोकेर चाहिँ राख्दिनँ।
हजुर लाग्दैन। यहाँलाई धन्यवाद छ यो मोमेन्टमा, यहाँलाई धन्यवाद। यति बोलेँ ल।
ल, दर्शक महानुभाव, अहिले हामी यहाँ ढुङ्गे कला पार्कमा छौँ है। विशेष गरी अहिले सुमनटारबाट ढुङ्गे कला पार्क धरानचार खैरेनटार आएर होइन, अस्मिता बहिनीको मम्मी पहिलोचोटि भन्नुभयो है, कुराकानी पनि गऱ्यौँ र यहाँ ध्रुव दाइले के तयार गर्नुभयो म यहाँ थोरै देखाउँछु है। ल यसरी रेडी भएर रहेछ। योदेखि तल चाहिँ म चलाइदिन्न होइन। र महावीर फोनको है यस्तो छ। ल अहिले चाहिँ हाम्रो यो चारको स्तम्भमा आइसकेको छु भने आज चाहिँ यति नै जानकारी दिएँ छोटो मिठो। र आज विशेष गरी दाताहरूले सहयोग पठाउनु भएको थियो र सहयोग बोकेर पनि आएको थियौँ है, यहाँ हस्तान्तरण गर्ने भनेर। वडा अध्यक्षज्यूले पनि सहयोग बोकेर आउनु भएको थियो, मैले पनि बोकेर आएको थिएँ होइन। निकै समय भइसक्यो नि त सहयोग बोकेर हिँडिरहेको। यो सहयोग पठाउनु भएको पैसा है आफूलाई एकदमै पोल्दो रहेछ क्या, यो छिटो बुझाए हुने, छिटो बुझाइदिन पाए हुने भनेर हामी चाहिँ आएको थियौँ। तर हाम्रो अब यो विशेष गरी बिल भाउचर भन्दा पनि त्यो टिपेर राख्ने होइन, लेखापढी चाहिँ रोजन दाई र अमृता भाउजू दुईजनाले मात्र गर्नुहुन्छ। हामी चाहिँ उहाँहरूले होइन उहाँहरूलाई बुझाउँछौँ, उहाँहरूले हामीलाई रसिद होइन दिनुहुन्छ। उहाँहरू चाहिँ एकदमै बिजी भएको कारणले गर्दा आउनु भ्याउनु भएन र विशेष गरी दाताहरू समक्ष चाहिँ क्षमा माग्नुपर्ने हुन्छ है। यत्रो दिन भइसक्यो आएन हामीले दिएको सहयोग भन्दै हुनुहुन्छ होला। चिन्ता नगर्नु होला, कहीँ पनि गएको छैन होइन, हामीले तयार गरिसकेका छौँ। र आज चाहिँ मैले अघि पनि जानकारी दिएँ, रोजन आर्टबाट रोजन दाई र अमृता भाउजूले चाहिँ टाइम नभ्याएको कारणले गर्दा आज हस्तान्तरण गर्न पाएनौँ। र तेज बहादुर राई युकेबाट सहयोग पठाउनु भएको छ ढुङ्गे कला पार्कको लागि र उहाँको नाम चाहिँ यहाँ राखिनेछ है, रहनेछ। र अब म नेक्स्ट भिडियोमा चाहिँ उहाँले पठाउनु भएको सहयोग हस्तान्तरण गरेर उहाँ समक्ष होइन भिडियो पनि पठाउनेछु भन्दै आज चाहिँ अब सबै सामानहरू यहाँ थन्काउने काम हुँदैछ, साँझ पनि पर्यो होइन। र यहाँ भाइहरू पनि निस्किसक्नु भएको छ र काम यसरी भइरहेको छ। आजलाई यति नै जानकारी दिँदै म पनि यो म्याक्स टिमबाट तयार भएको यो चारको स्तम्भ तयार हुँदै गरेको चारको स्तम्भ देखाउँदै बिदा हुन्छु। हाम्रो भेटघाट अर्को भिडियोमा हुने नै छ। हस् त, नमस्ते।